नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको हामी यस भिडियोमा चाहिँ विज्ञान प्रविधि तथा स्वास्थ्यबाट चाहिँ सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्न छलफल गर्नेछौँ। सो हजुरले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। अब हामी कति पनि ढिला नगरी आजको भिडियो सुरु गर्न गइरहेको छौँ है त। प्रश्न नम्बर 1 मा रहेको छ, बेरी बेरी रोग कुन भिटामिनको कमीका कारण लाग्दछ त? अप्सनमा रहेका छन् vitamin B1, vitamin B3, vitamin B12, vitamin B2 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू, बेरी बेरी रोग कुन भिटामिनको कमीका कारण लाग्दछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त साथीहरू। भिटामिन के त B1 को के त कमीको कारण चाहिँ बेरी बेरी रोग लाग्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि भिटामिन B3 को कमीले चाहिँ लाग्ने रोग भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ पेलेगरा है त साथीहरू, पेलेगरा भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी भिटामिन B2 को कमीले लाग्ने रोग भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ रक्त अल्पता है त। रक्त अल्पता भनेको चाहिँ भिटामिन B2 को कमीले। त्यसै गरी भिटामिन B2 को यो B12 भयो है त साथीहरू, माथिको B12 तल चाहिँ भिटामिन B2 है त। भिटामिन के त B2 को कमीले लाग्ने रोग भनेको चाहिँ मुख र जिब्रोमा चाहिँ घाउ आउने है त। मुख र के त जिब्रोमा के त घाउ आउने कारण भनेको चाहिँ के रहेछ त? भिटामिन B2 को कमीले रहेछ भनेर चाहिँ बुझ्नु होला है त। एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् त, बेरी बेरी रोग चाहिँ कुन भिटामिनको कमीको कारण लाग्दछ त? कुन भन्दाखेरि चाहिँ भिटामिन B1 भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो त? के भन्दाखेरि चाहिँ भिटामिन B3 को कमीले लाग्ने रोग भनेको चाहिँ पेलेग्रा भनेर बुझ्नु होला। त्यसै गरी भिटामिन B12 भन्यो भने चाहिँ रक्त अल्पता, त्यसै गरी भिटामिन B2 भन्यो भने चाहिँ मुख र जिब्रोमा चाहिँ घाउ आउने चाहिँ गर्छ भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, बर्ड फ्लू कुन भाइरसका कारण हुने रोग हो त? अप्सनमा रहेका छन् varicella zoster virus, avian influenza virus, female anopheles mosquito, Aedes aegypti mosquito गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, बर्ड फ्लू चाहिँ कुन भाइरसका कारण हुने रोग हो त? कुन भन्दाखेरि चाहिँ एभियन इन्फ्लुएन्जा भाइरस है त साथीहरू। एभियन के त इन्फ्लुएन्जा भाइरसको कारणले चाहिँ तपाईँको बर्ड फ्लू चाहिँ हुने गर्छ है त। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि यो भेरिसेल जोस्टर भाइरसको कारणले चाहिँ हुने रोग भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ चिकन पक्स है त साथीहरू, चिकन पक्स है त, चिकन पक्स भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी फिमेल एनोफिल्स मस्किटो भनेको चाहिँ यो भाइरसको कारणले गर्दा चाहिँ लाग्ने रोग भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ मलेरिया भनेर बुझ्नु होला है त, मलेरिया भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी एडिज एजिप्टी मस्किटो भाइरसको कारणले चाहिँ लाग्ने रोग भनेको चाहिँ कुन त? कुन हो भन्दाखेरि चाहिँ डेङ्गु भनेर चाहिँ बुझ्नु होला है त, डेङ्गु भनेर चाहिँ बुझ्नु होला है त। के रहेछ त प्रश्नले सोधेको, बर्ड फ्लू चाहिँ कुन भाइरसका कारण हुने रोग हो भनेर प्रश्नले सोधेको छ। कुन हो भन्दाखेरि चाहिँ एभियन इन्फ्लुएन्जा भाइरस भनेर बुझ्नु होला। त्यसै गरी भेरिसेला जोस्टर भाइरस भनेको चाहिँ कुन रहेछ त? यो भनेको चिकन पक्स। त्यसै गरी फिमेल एनोफिल्स मस्किटो भनेको चाहिँ मलेरिया, त्यसै गरी एडिज एजिप्टी मस्किटो भनेको चाहिँ डेङ्गु भनेर चाहिँ बुझ्नु होला है त। ल, यसरी चाहिँ यो प्रश्न पनि हजुरहरूले चाहिँ बुझ्नु होला, इक्जाममा चाहिँ धेरै पटक चाहिँ सोधिसकेको छ है त। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, महमा कुन तत्त्व पाइन्छ भनेर प्रश्नले सोधेको छ। अप्सनमा रहेका छन् सुक्रोज, फ्रुक्टोज, सल्फर, केजिन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, महमा चाहिँ कुन तत्त्व पाइन्छ त? कुन भन्दाखेरि चाहिँ फ्रुक्टोज पाइन्छ है त साथीहरू। महमा चाहिँ कुन तत्त्व पाइन्छ त? फ्रुक्टोज पाइन्छ भनेर बुझ्नु होला। त्यसै गरी यो सुक्रोज भनेको चाहिँ केमा पाइन्छ त? यो भनेको चाहिँ चिनीमा है त, चिनीमा चाहिँ सुक्रोज है। त्यसरी महमा चाहिँ फ्रुक्टोज भनेर बुझ्नु होला। त्यसै गरी सल्फर भनेको चाहिँ यो भनेको तपाईँको चाहिँ लसुनमा पाइन्छ है त। लसुनमा चाहिँ कुन तत्त्व पाइन्छ त? सल्फर भनेर बुझ्नु होला। त्यसै गरी केजिन अथवा यसलाई ल्याक्टोजिन भन्छौँ हामी है त, केजिन अथवा के त ल्याक्टोजिन है त, ल्याक्टोजिन यो तत्त्व भनेको चाहिँ केमा पाइन्छ त? केमा भन्दाखेरि चाहिँ दुधमा पाइन्छ भनेर चाहिँ बुझ्नु होला है त। एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् त, महमा चाहिँ कुन तत्त्व पाइन्छ त? कुन भन्दाखेरि चाहिँ फ्रुक्टोज पाइन्छ भनेर बुझ्नु होला। त्यसै गरी चिनीमा भनेको चाहिँ सुक्रोज, लसुनमा सल्फर, त्यसै गरी दुधमा भनेको चाहिँ केजिन र ल्याक्टोजिन भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, हिरामा कार्बन कति प्रतिशत रहेको छ त? अप्सनमा रहेका छन् 100%, 21%, 66%, 90% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, हिरामा कार्बन चाहिँ कति प्रतिशत चाहिँ रहेको छ त? कति भन्दाखेरि चाहिँ 100% है त। यो त हजुरलाई थाहै नै छ, हिरामा चाहिँ कार्बन कति प्रतिशत पाइन्छ त? कति भन्दाखेरि चाहिँ 100% भनेर बुझ्नु होला। त्यसै गरी 21% भनेको चाहिँ तपाईँको चाहिँ हावामा अक्सिजनको मात्रा चाहिँ कति प्रतिशत हुन्छ त? कति भन्दाखेरि चाहिँ 21% है त। हावामा चाहिँ अक्सिजनको मात्रा चाहिँ कति हुन्छ भनेर सोध्यो भने चाहिँ, कति हुन्छ भनेर सोध्यो भने चाहिँ 21% भनेर बुझ्नु होला। त्यसै गरी 66% भनेको चाहिँ मानिसको शरीरमा चाहिँ पानीको मात्रा चाहिँ कति प्रतिशत हुन्छ त? कति भन्दाखेरि चाहिँ 66% है त। यो भनेको चाहिँ मानिसको शरीरमा चाहिँ पानीको मात्रा है त। त्यसै गरी 90% भनेको चाहिँ यो भनेको चाहिँ प्लाज्मामा चाहिँ कति प्रतिशत पानी हुन्छ त?
प्लाज्मामा है त, प्लाज्मामा चाहिँ कति पर्सेन्ट पानी हुन्छ त? कति भन्दाखेरि चाहिँ 90% चाहिँ हुन्छ भनेर चाहिँ बुझ्नु होला है त। हिरामा कार्बन चाहिँ कति पर्सेन्ट पाइन्छ त? कति भन्दाखेरि चाहिँ 100% भनेर बुझ्नु पऱ्यो। त्यसै गरी हावामा अक्सिजनको मात्रा भन्यो भने चाहिँ 21% भनेर बुझ्नु पऱ्यो। मानिसको शरीरमा चाहिँ पानीको मात्रा भन्यो भने चाहिँ 66%। त्यसै गरी प्लाज्मामा चाहिँ कति पर्सेन्ट पानी हुन्छ भनेर सोध्यो भने चाहिँ 90% भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, वाइफाई चाहिँ कसले आविष्कार गरेका हुन् त? अप्सनमा रहेका छन् Ray Tomlinson, Vic Hayes, Joseph Niecey, Alexander Graham Bell गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, वाइफाई चाहिँ कसले आविष्कार गरेका हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त साथीहरू, भिक हेजले चाहिँ आविष्कार गरेका हुन् त है त। वाइफाई चाहिँ कसले आविष्कार गरेका हुन् त? कसले भन्दाखेरि चाहिँ भिक हेजले भनेर बुझ्नु होला। त्यसै गरी रे टोमिल्सनले चाहिँ के त? यिनले भनेको चाहिँ इमेलको आविष्कार गरे है त। यिनले चाहिँ के आविष्कार गरे त? इमेलको आविष्कार गरे। त्यसै गरी जोसेफ निएसीले चाहिँ के त? यिनले भनेको चाहिँ क्यामेराको आविष्कार गरे है त। क्यामेराको आविष्कार चाहिँ कसले गरे त? जोसेफ निएसीले। त्यसै गरी एलेक्जेन्डर ग्राम बेलले चाहिँ के त? यिनले भनेको चाहिँ टेलिफोनको आविष्कार गरे है त। टेलिफोनको आविष्कार चाहिँ कसले गरे त? कसले भन्दाखेरि चाहिँ एलेक्जेन्डर ग्राम बेल भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यसमा त तपाईँले चाहिँ हेर्न के बुझ्नु पऱ्यो भन्दाखेरि टेलिभिजनको चाहिँ आविष्कार कसले गर्दा? टेलिभिजन है त, टेलिभिजन है त, टेलिभिजनको आविष्कार चाहिँ कसले गर्दा? कसले गर्दाखेरि चाहिँ जेएल बेयर्डले है त। जेएल के त? बेयर्डले चाहिँ टेलिभिजनको आविष्कार गरे। त्यसै गरी टेलिस्कोपको चाहिँ कसले त फेरि? टेलिस्कोप है त, टेलिस्कोपको चाहिँ कसले त? टेलिस्कोपको भनेको तपाईँको चाहिँ फेरि कसले त? ग्यालिलियो ग्यालिली भनेर चाहिँ बुझ्नु होला है त। यी तिनवटा कुरा चाहिँ हजुरहरूले चाहिँ यसमा चाहिँ झुक्किनु भएन है त। के भन्दाखेरि चाहिँ टेलिफोन भन्यो भने चाहिँ एलेक्जेन्डर ग्राम बेल भनेर बुझ्नु पऱ्यो। त्यसै गरी टेलिभिजन भन्यो भने चाहिँ जेएल बेयर्ड भनेर बुझ्नु होला। त्यसै गरी टेलिस्कोप भने चाहिँ कुन त? ग्यालिलियो ग्यालिली भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, मुटुको धमनीमा भएको अवरोध वा बन्द धमनीलाई चाहिँ चिरफार नगरी खुलाउने विधिलाई चाहिँ के भनिन्छ त? अप्सनमा रहेका छन् angioplasty, radiology, antiretroviral therapy, sulphone therapy गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू। मुटुको धमनीमा भएको अवरोध वा बन्द धमनीलाई चाहिँ चिरफार नगरी खुलाउने विधिलाई चाहिँ के भनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त साथीहरू, एन्जियोप्लास्टी भनिन्छ है त। मुटुको धमनीमा भएको अवरोध वा बन्द धमनीलाई चाहिँ चिरफार नगरी खुलाउने विधिलाई चाहिँ के भनिन्छ त? के भनिन्छ भन्दाखेरि चाहिँ एन्जियोप्लास्टी भनिन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी तपाईँले अर्को कुरा चाहिँ फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि एक्सरे चाहिँ कुन विधिबाट गरिन्छ भनेर चाहिँ सोध्यो भने चाहिँ रेडियोलोजी भनेर बुझ्नु होला है त। एक्सरे चाहिँ के त? एक्सरे चाहिँ के त? कुन विधिबाट गरिन्छ भनेर चाहिँ सोध्यो भने चाहिँ रेडियोलोजी भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि एचआइभी एड्स रोगको उपचार विधि भनेको चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ एन्टाइट्रोभाइरल थेरापी हो भनेर चाहिँ बुझ्नु होला है त। यो भनेको त एचआइभी एड्स है त, एचआइभी एड्स है त। एचआइभी एड्सको चाहिँ उपचार विधि कुन हो भनेर सोध्यो भने चाहिँ एन्टाइट्रोभाइरल थेरापी हो भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि कुष्ठरोगको उपचार विधि के हो भनेर सोध्यो भने चाहिँ सल्फोन थेरापी भनेर बुझ्नु होला है त। यो भनेको चाहिँ कुष्ठरोगको है त। कुष्ठरोगको चाहिँ उपचार विधि के हो भनेर सोध्यो भने चाहिँ सल्फोन थेरापी हो भनेर चाहिँ बुझ्नु होला है त। प्रश्नले चाहिँ के भनेको छ त साथीहरू, यहाँनिर मुटुको धमनीमा भएको अवरोध वा बन्द धमनीलाई चाहिँ चिरफार नगरी खुलाउने विधिलाई चाहिँ के भनिन्छ भनेर सोधेको छ प्रश्नले। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ एन्जियोप्लास्टी हुन्छ। यसमा चाहिँ हजुरले झुकिनु भएन। यो क्वेसन चाहिँ हजुरले चाहिँ बागमती 2081मा चाहिँ बागमतीलाई चाहिँ 2081मा सोधेको प्रश्न है त। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पऱ्यो भन्दाखेरि एक्सरे चाहिँ कुन विधिबाट गरिन्छ भनेर सोध्यो भने चाहिँ रेडियोलोजी भनेर चाहिँ बुझ्नु होला। र अर्को तपाईँले फेरि के बुझ्नु पऱ्यो, एचआइभी एड्स रोगको चाहिँ उपचार विधि के हो भनेर सोध्यो भने चाहिँ एन्टाइट्रोभाइरल थेरापी हो भनेर बुझ्नु होला। त्यसै गरी कुष्ठरोगको उपचार विधि के हो भनेर सोध्यो भने चाहिँ सल्फोन थेरापी हो भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, भ्यागुते रोग, लहरे खोकी, धनुषटाङ्कार विरुद्ध लगाइने खोपको नाम चाहिँ के हो त? अप्सनमा रहेका छन् बिसिजी, पिसिभी, डिपिटी, ओपिभी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। भ्यागुते रोग, लहरे खोकी, धनुषटाङ्कार विरुद्ध लगाइने खोपको नाम भनेको चाहिँ के हो त? के हो भन्दाखेरि चाहिँ डिपिटी हो है त साथीहरू, डिपिटी है त। भ्यागुते रोग, लहरे खोकी, धनुषटाङ्कर विरुद्ध लगाइने खोपको नाम भनेको चाहिँ के रहेछ त? डिपिटी हो भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि क्षयरोग विरुद्ध लगाइने खोपको नाम भनेको चाहिँ फेरि के त? बिसिजी भनेर बुझ्नु है ल, बिसिजी भनेर चाहिँ बुझ्नु होला। यो भनेको चाहिँ क्षयरोग विरुद्ध लगाइने खोपको नाम हो। त्यसै गरी पिसिभी भनेको चाहिँ के रहेछ त? यो भनेको चाहिँ तपाईँको निमोनिया विरुद्ध लगाइने खोपको नाम है त, पिसिभी है त। यो भनेको चाहिँ निमोनिया विरुद्ध है त। निमोनिया विरुद्ध लगाइने खोपको नाम भनेको चाहिँ के रहेछ त? पिसिभी भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी ओपिभी भनेको के त? यो भनेको चाहिँ पोलियो विरुद्ध है त। पोलियो विरुद्ध लगाइने खोपको नाम भनेको चाहिँ के रहेछ त? ओपिभी भनेर चाहिँ बुझ्नु होला है त। यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ आणविक शक्तिका आविष्कारक चाहिँ को हुन् त? अप्सनमा रहेका छन् John Dalton, Waterman, Charles Stone, Martin Cooper गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू। आणविक शक्तिका आविष्कारक चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ जोन डाल्टन हुन् है त साथीहरू। आणविक शक्तिका आविष्कारक भनेको चाहिँ को हुन् त? जोन डाल्टन हुन् भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पऱ्यो भन्दाखेरि फाउन्टेन पेनका आविष्कारक भनेको चाहिँ को हुन् त? फेरि वाटरम्यान है त। यी भनेका के का रहेछन् त? फाउन्टेन पेनका आविष्कारक है त। फाउन्टेन पेनका आविष्कारक भनेको चाहिँ को रहेछ त? वाटरम्यान। त्यसै गरी वासिङ मेसिनका आविष्कारक भनेको चाहिँ को हुन् त? फेरि चार्ल्स स्टोन है त। यी भनेका के का त? वासिङ मेसिनका आविष्कारक हुन् भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी मार्टिन कुपर भनेको चाहिँ के का त? यी भनेका चाहिँ मोबाइल फोनका चाहिँ आविष्कार हुन् भनेर चाहिँ बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ त? आणविक शक्तिका आविष्कार चाहिँ को हुन् भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A John Dalton is the correct answer है त। ल, प्रश्न नम्बर 9 मा रहेको छ ठुलो वस्तुदेखि लाग्ने डरलाई चाहिँ के भनिन्छ त? अप्सनमा रहेका छन् ल्याक्टोफोबिया, हेमोफोबिया, मेगालोफोबिया, प्याथोफोबिया गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू। ठुलो वस्तुदेखि लाग्ने डरलाई चाहिँ के भनिन्छ त? के भनिन्छ भन्दाखेरि चाहिँ मेगालोफोबिया भनिन्छ है त साथीहरू। ठुलो वस्तुदेखि लाग्ने डरलाई चाहिँ के भन्छ त? मेगालोफोबिया भनिन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी डाक्टरदेखि लाग्ने डरलाई चाहिँ के भन्छ त? ल्याट्रोफोबिया भन्छ है त। डाक्टरदेखि लाग्ने डरलाई चाहिँ के भन्छ त? ल्याट्रोफोबिया भन्छ। त्यसै गरी अर्को तपाईँले के बुझ्नु पर्यो त? रगतदेखि लाग्ने डरलाई चाहिँ के भन्छ त? हेमोफोबिया भन्छ। यो भनेको चाहिँ रगतदेखि लाग्ने डरलाई चाहिँ के भन्छ त? हेमोफोबिया भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को के रहेछ त? अर्को भनेको तपाईँको चाहिँ रोगदेखि लाग्ने डरलाई चाहिँ के भन्छ त? प्याथोफोबिया भन्छ है त। यो भनेको चाहिँ रोगदेखि लाग्ने डरलाई चाहिँ के भनिन्छ त? प्याथोफोबिया चाहिँ भनिन्छ भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? ठुलो वस्तुदेखि लाग्ने डरलाई चाहिँ के भनिन्छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number C megalophobia is the correct answer है त। ल, प्रश्न नम्बर 10 मा रहेको छ गुगलका संस्थापक दिएका मध्ये चाहिँ को हुन् त? अप्सनमा रहेका छन् मार्क जुकरबर्ग, टालमोन कार्की, लेरी पेज, पल बुचित गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। गुगलका संस्थापक चाहिँ दिएका मध्ये चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ लेरी पेज हुन् है त। गुगलका संस्थापक भनेका चाहिँ को रहेछन् त? लेरी पेज हुन् भनेर बुझ्नु होला। त्यसै गरी मार्क जुकरबर्ग भनेका चाहिँ कसका त? यी भनेका चाहिँ फेसबुकका है त। फेसबुकका संस्थापक चाहिँ को हुन् त? मार्क जुकरबर्ग। त्यसै गरी टालमोन कार्की भनेका चाहिँ कसका त? यी भनेका चाहिँ कसका त? भाइबरका है त। भाइबरका संस्थापक चाहिँ को हुन् त? टालमोन कार्की भनेर बुझ्नु होला। त्यसै गरी पल बुचित भनेका चाहिँ कसका त? यी भनेका चाहिँ जिमेलका संस्थापक हुन् भनेर चाहिँ बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? गुगलका संस्थापक दिएका मध्ये को हुन् भनेर सोधेको छ प्रश्नले। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number C Larry Page is the correct answer है त। ल साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि म यस्तै अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।